जय नेपाल, जय नेपाली सेना। फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो YouTube channel Nepal Army Exam क्र्याकमा। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनमा क्लिक गर्न नबिर्स्नुहोला। नेपाली सेनाको तयारी गरिरहेको वा नेपाली सेनाको दर्जा बुझ्न चाहनेहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। यो भिडियोमा क्रमिक रूपमा तल्लोदेखि माथिल्लो दर्जा र दर्जानी चिन्हहरूको बारेमा जानकारी दिनेछु। ल भिडियो सुरु गरौँ। नेपाली सेनामा प्रवेश गर्न चाहनुहुन्छ भने तीन तरिकाबाट नेपाली सेनामा प्रवेश गर्न सकिन्छन्। 1 नम्बर फलोअर्स, 2 नम्बर सैन्य र 3 नम्बर अधिकृत क्याडेटबाट। नेपाली सेनामा दर्जा र दर्जानी चिन्हहरू निम्नानुसार रहेको छन्। सबभन्दा सुरुमा आउँछ फलोअर्स। सबभन्दा तल्लो दर्जा भनेको फलोअर्स हो, जसको दर्जानी चिन्ह हुँदैन, मात्र सदा कपडामा देख्नुहुन्छ भने त्यो फलोअर्स हो। फलोअर्समा चाहिँ बढुवा हुँदैन, तर ग्रेड वृद्धि हुन्छ। अर्को एउटा फाइदा के हुन्छ भने अब माथिल्लो दर्जामा भिड्न चाहन्छ भने त्यसमा 26 वर्षमा मौका पाउँछ। फलोअर्स भन्दा माथिल्लो दर्जा भनेको सिपाही हो, जसलाई अंग्रेजीमा प्राइभेट भनिन्छ। यसको कुनै दर्जानी चिन्ह हुँदैन, मात्र वर्दी हुन्छ। कसैलाई अगर दर्जानी चिन्ह नभएको मात्र वर्दीमा देख्नुहुन्छ भने त्यो सिपाही हो। सिपाही भन्दा माथिल्लो दर्जा प्युट हो, जसलाई अंग्रेजीमा ल्यान्स कोप्रेल भनिन्छन्। पाखुरामा एक धर्के पहेँलो फिता भएको देख्नुहुन्छ भने त्यो प्युट हो। प्युट भन्दा माथिल्लो दर्जा भनेको अमलदार हो, जसलाई अंग्रेजीमा कोर्पोरेल भनिन्छन्। पाखुरामा दुई धर्के पहेँलो फिता भएको हुन्छ, त्यो अमलदार हो। अमलदार भन्दा माथिल्लो पद भनेको हुद्दा हो, जसलाई अंग्रेजीमा सर्जेन्ट भनिन्छ। हुद्दाको दर्जानी चिन्ह भनेको पाखुरामा तीन धर्के पहेँलो फिता हो। हुद्दा भन्दा माथिल्लो पद भनेको जमदार हो, जसलाई अंग्रेजीमा वारेन्ट अफिसर सेकेन्ड क्लास पनि भनिन्छ। जमदारको दर्जन चिन्ह भनेको काँधमा सूर्यको चिन्ह भएको हुन्छ। जमदार भन्दा माथिल्लो पद भनेको सुबेदार हो, जसलाई अंग्रेजीमा वारेन्ट अफिसर फर्स्ट क्लास पनि भनिन्छ। सुबेदारको दर्जन चिन्ह भएको काँधमा अर्धचन्द्र चिन्ह भएको हुन्छ। सुबेदार भन्दा माथिल्लो पद भनेको प्रमुख सुबेदार हो, जसलाई अंग्रेजीमा सुबेदार मेजर भनिन्छन्। सुबेदार मेजरको दर्जन चिन्ह भनेको वर्दीमाथि काँधमा सूर्य र अर्धचन्द्रमाको चिन्ह भएको। अब यहाँदेखि अफिसर र्याङ्क सुरु हुन्छन्। सबभन्दा पहिले अधिकृत क्याडेट, जसलाई अंग्रेजीमा अफिसर क्याडेट पनि भनिन्छन्, जसको दर्जानी चिन्ह हुँदैन, वर्दी मात्र हुन्छ। यो ट्रेनिङको दौरान मात्र हो। अधिकृत क्याडेट भन्दा माथिल्लो पद भनेको सहायक सेनानी हो, जसलाई अंग्रेजीमा सेकेन्ड लेफ्टिनेन्ट भनिन्छन्, जसको दर्जानी चिन्ह भनेको काँधमा क्रस खुकुरी हो। त्यसपछि मनार्थ उपसेनानी अनरेबल लेफ्टिनेन्ट, जसलाई अंग्रेजीमा भनिन्छन्, यसको दर्जानी चिन्ह भनेको काँधमा क्रस खुकुरी र चन्द्रमाको चिन्ह र तल सिधा पहेँलो रातो धर्का भएको हुन्छ, जसलाई मनार्थ उपसेनानी भन्ने गरिन्छ। पछिको दर्जा भनेको उपसेनानी हो, जसलाई अंग्रेजीमा लेफ्टिनेन्ट पनि भनिन्छ, जसको दर्जानी चिन्ह काँधमा क्रस खुकुरी र चन्द्रमाको चिन्ह भएको हुन्छ, त्यो उपसेनानी हो। त्यसपछिको दर्जा भनेको मनार्थ सहसेनानी, जसलाई अंग्रेजीमा अनरेबल क्याप्टेन पनि भन्ने गरिन्छ, जसको दर्जानी चिन्ह भनेको काँधमा क्रस खुकुरी, सूर्य र चन्द्रमाको चिन्ह र तल सिधा पहेँलो र रातो धर्का भएको हुन्छ। त्यसपछिको दर्जा भनेको सहसेनानी क्याप्टेन हो, जसको दर्जानी चिन्ह भनेको काँधमा क्रस खुकुरी, सूर्य र चन्द्रमाको चिन्ह भएको हुन्छ। सहसेनानी भन्दा माथिल्लो दर्जा भनेको सेनानी हो, जसलाई अंग्रेजीमा मेजर भनिन्छन्। मेजरको दर्जानी चिन्ह भनेको काँधमा क्रस खुकुरीमा सिधा खड्गको चिन्ह भएको। सेनानी भन्दा माथिल्लो दर्जा भनेको प्रमुख सेनानी हो, जसलाई अंग्रेजीमा लेफ्टिनेन्ट कर्नेल भनिन्छन्, जसको दर्जानी चिन्ह भनेको काँधमा क्रस खुकुरीमा सिधा खड्ग र चन्द्रमाको चिन्ह भएको हुन्छ। प्रमुख सेनानी भन्दा माथिल्लो दर्जा भनेको महासेनानी हो, जसलाई अंग्रेजीमा कर्नेल भनिन्छ, जसको दर्जानी चिन्ह काँधमा क्रस खुकुरीमा सिधा खड्ग र चन्द्रमा र सूर्यको चिन्ह भएको हुन्छ। महासेनानी भन्दा माथिल्लो दर्जा भनेको सहायक रथी हो, जसलाई अंग्रेजीमा ब्रिगेड जनरल पनि भनिन्छ, जसको दर्जानी चिन्ह भनेको काँधमा लाली गुराँसको अर्धघेराभित्र क्रस खुकुरीको चिन्ह भएको हुन्छ। सहायक रथी भन्दा माथिल्लो दर्जा भनेको उपरथी हो, जसलाई अंग्रेजीमा मेजर जनरल पनि भनिन्छन्। त्यसको दर्जानी चिन्हको कुरा गर्ने हो भने काँधमा लाली गुराँसको अर्धघेराभित्र क्रस खुकुरी र चन्द्रमाको चिन्ह भएको हुन्छ। उपरथी भन्दा माथिल्लो दर्जा भनेको रथी हो, जसलाई अंग्रेजीमा लेफ्टिनेन्ट जनरल पनि भनिन्छन्। त्यसको दर्जन चिन्हको कुरा गर्ने हो भने काँधमा लाली गुराँसको अर्धघेराभित्र क्रस खुकुरी, सूर्य र चन्द्रमाको चिन्ह भएको हुन्छ। रथी भन्दा माथिल्लो दर्जा भनेको महारथी हो, जसलाई प्रधान सेनापति पनि भनिन्छ, जसलाई अंग्रेजीमा COS general, chief of army staff पनि भन्ने गरिन्छ, जुन नेपाली सेनाको सर्वोच्च पद हो। यसकै हातमा सम्पूर्ण सेनाको कन्ट्रोल हुन्छन्, जसको दर्जानी चिन्ह भनेको काँधमा लाली गुराँसको अर्धघेराभित्र क्रस, खुकुरीमा सिधा खड्ग, सूर्य र चन्द्रमाको चिन्ह भएको हुन्छ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरी सपोर्ट गरिदिनु होला।